कुनै पनि सम्बन्धमा पैसा र पावरको कुरा त सधैँ नै हुन्छ, होइन र? तर सोच्नुहोस् त, यसको रहस्य कुनै हजारौं वर्ष पुरानो ज्योतिषको किताबमा लुकेको छ भने कस्तो होला? आज हामी शम्भुहरा प्रकाश भन्ने ग्रन्थमा लेखिएको एउटा यस्तै अनौठो सिद्धान्तको बारेमा कुरा गर्दैछौँ, जसले एउटा निकै अचम्मको दाबी गर्छ।
सम्बन्धमा पैसाको कन्ट्रोल साँच्चै कसको हातमा हुन्छ? यो यस्तो प्रश्न हो जुन सायद हरेक घरमा, हरेक सम्बन्धमा कुनै न कुनै बेला उठ्छ नै। कमाउनेको, खर्च गर्नेको अनि शेषमा गएर पैसाको निर्णय लिने अधिकार कसको? यो खालि पैसाको मात्र कुरा होइन, यो त पावर र सम्बन्धको डाइनेमिक्सको पनि कुरा हो।
अब धेरैले भन्लान्, यो त मान्छेको बानी वा समाजको चलनले हुने कुरा हो। तर ज्योतिषशास्त्रले भने यसको जवाफ आकाशतिर खोज्छ। शास्त्रअनुसार केही खास ग्रहहरूको पोजिसनले सम्बन्धमा पैसाको लगाम कसको हातमा हुन्छ भन्ने कुरा पहिल्यै तय गरिसकेको हुन्छ। त्यसो भए के हो त त्यो फर्मुला? आउनुहोस्, अब हामी त्यही विशेष ग्रहयोगलाई डिकोड गरौँ, जसले भन्छ कि केही खास परिस्थितिमा पुरुषको सारा सम्पत्तिको चाबी उसको श्रीमतीको हातमा पुग्छ।
ज्योतिषमा जन्मकुण्डलीको दोस्रो घरलाई धनभाव भनिन्छ। धनभाव भनेको सीधा भाषामा पैसा र सम्पत्तिको घर। यो खालि कमाईको मात्र घर होइन है, यो त परिवारले जम्मा पारेको धन, बहुमूल्य सामान अनि आर्थिक सुरक्षाको पनि सूचक हो। हाम्रो आजको सबै रहस्यको जड हो यही घर हो।
अब हेर्नुहोस्, नियमले के भन्छ भने यदि सूर्य, जो शक्ति र आत्माको प्रतीक हो, यो धन भावमा छ भने त्यसले धन त पक्कै जनाउँछ। तर असली खेल त तब सुरु हुन्छ जब सूर्य त्यहाँ एक्लै हुँदैन। सूर्यसँग कुन ग्रह आएर बस्छ हो, त्यसैले नै त्यो धन कता जान्छ र कसको कन्ट्रोलमा रहन्छ भन्ने कुराको फैसला गर्छ।
यो पूरा समीकरण बुझ्नका लागि हामीले पहिले स्त्री ग्रह भनेको के हो त्यो जान्नुपर्छ। ज्योतिषमा चन्द्रमालाई स्त्री प्रकृतिको ग्रह मानिन्छ। किन होला? किनभने चन्द्रमाले भावना, हेरचाह र कुनै पनि कुरा ग्रहण गर्ने क्षमतालाई जनाउँछ। यो भयो हाम्रो पहिलो महत्त्वपूर्ण खेलाडी।
अब आउँछ दोस्रो स्त्री ग्रह, त्यो हो शुक्र। शुक्रलाई त हामी सौन्दर्य, कला, लग्जरी र सबै भौतिक सुखको प्रतीक मान्छौँ। यसको स्वभाव पनि ग्रहण गर्ने र सृजनात्मक खालको हुन्छ। ल, अब याद राख्नुहोस् है, चन्द्रमा र शुक्र हाम्रो आजको फर्मुलाका मुख्य हिरोइनहरू यिनै दुई ग्रह हुन्।
ल हेर्नुहोस्, जब सूर्य, जसलाई सुन र पुरुष शक्ति मानिन्छ, त्यो चन्द्रमा अर्थात् चाँदी र स्त्री शक्तिको प्रतीकसँग मिलेर धनको घरमा बस्छ, तब शास्त्र भन्छ त्यो व्यक्तिको पैसा उसको श्रीमतीको हातमा हुन्छ। यसको मतलब के हो भने धन सम्पत्ति इमोसनल र घराइसी तरिकाले म्यानेज हुन्छ, जसको चाबी श्रीमतीसँग हुन्छ।
ठिक त्यसै गरी यदि सूर्यसँग शुक्र ग्रह छ भने नि परिणाम त उस्तै हो, पैसा श्रीमतीकै कन्ट्रोलमा। तर यहाँ धनको स्वरूप अलि फरक हुन्छ। शुक्र त लग्जरीको ग्रह हो, त्यसैले यहाँ पैसा महँगा सामान, राम्रा लुगा, गरगहना र सौन्दर्यका चिजहरूमा खर्च हुन्छ। भन्नुको मतलब आर्थिक निर्णयहरू श्रीमतीको इच्छा र सोख अनुसार चल्ने भयो।
तर एकछिन है, यदि सूर्यसँग स्त्री ग्रह नभएर कुनै अर्कै ग्रह बस्यो भने के हुन्छ त? हो, यही फरकले हाम्रो मुख्य सिद्धान्तलाई झनै छर्लङ्ग पार्छ। यहाँ हेर्नुहोस् त, यो तुलनाले सबै कुरा कति सफा देखाउँछ। एकातिर सूर्यसँग चन्द्रमा वा शुक्र जस्ता स्त्री ग्रह हुँदा धन स्थिर त हुन्छ, तर कन्ट्रोल श्रीमतीको हातमा जान्छ। अर्कोतिर जब सूर्यसँग बुध जस्तो बौद्धिक तर न्युट्रल ग्रह हुन्छ, तब त धनको नेचर र कमाउने तरिका नै पुरै बदलिन्छ।
सूर्य र बुधको यो जोडीले धनलाई अस्थिर बनाइदिन्छ। शास्त्रमा सेवा त भन्ने एउटा शब्द छ, जसको मतलब हुन्छ व्यक्तिले आफ्नो बुद्धि वा कलाले अरूको सेवा गरेर, मतलब जागिर खाएर पैसा कमाउँछ। तर त्यो पैसा हातमा टिक्दैन, बालुवा जस्तै फुत्किन्छ। यसले के देखाउँछ भने स्त्री ग्रहले दिने त्यो स्थिरता यहाँ गायब छ।
र कुरा यतिमा मात्र सकिँदैन। यो सिद्धान्त खालि श्रीमान श्रीमतीमा मात्रै लागू हुँदैन। ज्योतिषले त एउटा सिङ्गो सिस्टमकै सङ्केत गर्छ, जहाँ पैसाको कन्ट्रोल परिवारका अरू सदस्यको हातमा पनि सर्न सक्छ।
यो सिस्टम कति गहिरो छ हेरौँ है त। यदि धनको घरमा बसेको सूर्य चौथो घरको मालिक अर्थात् चतुर्थेशसँग छ भने पैसा आमाको कन्ट्रोलमा जान्छ। त्यस्तै यदि सूर्य 11औं घरको मालिक अर्थात् एकादशेशसँग छ भने सालीको हातमा पनि जान सक्छ।
अनि यदि सूर्य पहिलो घरको मालिक अर्थात् लग्नेशसँग बस्यो भने बुवा वा बुवातिरका आफन्तको हातमा पैसाको नियन्त्रण पुग्न सक्छ। ल, अब हामी लगभग निष्कर्षमा पुग्न लाग्यौं, तर त्योभन्दा पहिले यो विषयलाई अलि ठूलो फ्रेममा राखेर हेरौं। दोस्रो घरमा सूर्य हुनुको मतलब खालि यति मात्रै होइन, यो आफैमा एउटा जटिल योग हो जसका अरू थुप्रै असरहरू पनि हुन्छन्।
भृगुसूत्रम जस्ता पुराना ग्रन्थहरूले के भन्छन् भने दोस्रो घरको सूर्यले मान्छेलाई एकदमै धनी बनाउन सक्छ। तर यसको अर्को पाटो पनि छ। सरकार वा राजकाजबाट धन गुम्ने खतरा पनि हुन्छ। सँगसँगै अनुहार वा मुखको रोग अनि बोलीमा समस्या पनि देखिन सक्छ। तर बृहस्पति जस्ता शुभ ग्रहको नजर पर्यो भने यी नराम्रा असरहरू कम हुन सक्छ।
त्यसो भए निचोड के हो त? निचोड यो हो कि दोस्रो घरमा सूर्य हुँदा धेरै थरी फल मिल्न सक्छ, तर जब त्यसमा चन्द्रमा वा शुक्र जस्तो स्त्री ग्रह आएर जोडिन्छ, तब त्यो विशेष कम्बिनेसनले अरू सबै असरलाई साइड लगाएर पैसाको कन्ट्रोलको चाबी सिधै श्रीमतीको हातमा थमाइदिन्छ।